सबैजनालाई मोहन एन कुमार युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज चाहिँ हामी एकदमै बिहानैको समयमा चाहिँ साथीभाइ टोलको सबै मिलेर चाहिँ बाटो सफा गर्न लागिरहेको छौँ। साथीहरू एकदमै फोहोर भएको छ, अब हामी सफा गर्न लाग्नेछौँ।
राखेको छ के गर्ने गाउँघर
स्वागत छ हजुरहरूलाई हाम्रो मोहन एन कुमार युट्युब च्यानलमा। आज चाहिँ हामी एकदमै टोलको बाटोमा सरसफाइ गरिरहेको छौँ।
सरसफाइ सरसफाइको बाटो बाटो सबैलाई सरसफाइ गराउँदै बसिएको छ।
एकदमै झारझुर पसिङ्गा धुलो भएर
अब सरसफाइ नगर्दा पनि अब सबै फुल सबै फोहोरमा
एकदम सफा गर्दैछौँ।
सके सके। अब यिनीहरूले पुरस्कार पाउने भयो अब।
अनि मुसा पनि कस्ता रहेछन् उता त त्यसरी।
बिरौतो पछाडि किन लाएको कहाँबाट ल्याएको?
हामी चाहिँ आज एकदमै जुटेर सरसफाइ कार्यक्रममा छौँ है।
यति छ त्यो ढुङ्गा, यत्रो यत्रो ढुङ्गा निकालेको छ, कहाँबाट निकालेको?
त्यो मुसा मान्छे बोक्ने जत्रो छ नि मुसा पनि अनि।
अलिक राम्रो देख्यो भाइ, सबैतिर घुमाएर गर्नु। यहाँ चाहिँ पुरा खरेको रहेछ हाम्रो चाहिँ।
अल्ताफ मिस्त्रीलाई पनि सरसफाइ कार्यक्रम लाग्यो भन्ने। फुलसुल उखेल्दै मैले सडक्कै एक दुईवटा।
दुई चार शब्द जाओस् न,
हजुर,
दुई चार शब्द जाओस् न।
यहाँ धेर भएको छ। अब यो फुलसुल सबै यहाँ उखाल पाखाल पारेर पनि सफा सुग्घर गर्नु परेको छ।
यहाँ हाम्रो चाहिँ साथीहरू टोलमा कोही पनि अगाडि बढेनन्, आज चाहिँ मै अगाडि बढेर सफा गरौँ भन्दैछु सबैजनालाई।
चन्द्रगढीको हो यो, चन्द्रगढीको अभिमान हो है यो। कति हो कति मधु र खैनी चाहिँ धेर हुने रहेछ।
यो सफा गर्दा नै टोलहरू सफा हुन्छ।
मधु मात्रै छ, मधु र खैनी खाँदाखेरि अरूको छैन। यता राजुभाइ धमाधुम डढाउँदै हुनुहुन्छ। यता कान्छा बाइक लिएर आए यहाँ सरसफाइ गर्नलाई।
अब गाडीमा फोहोर पठाउँ भने अघि गाडी आयो गइसक्यो, के गर्नु, डराउनै पर्यो।
त्यही त, त्यो फुल अलिकति अलिकति त होस् होला नि त, त्यो फुल सबै जरे त नफुल्ने होला। कति रहेछ नि यहाँ खाँदिएको।
मुसा यहाँ त मुसाले
उता भित्रपट्टि पनि छ।
अहिले कान्छाले भिजाएको थियो अनि
झाडु झुडु अलिक मरोस् भनेर।
यहाँ पाए पाएको पलाएर
भाइ यहाँ देखाउँ, यहाँ हेर्नु त कति छ यो खोल। आमामामामा, कति चाहिँ खाँदो रहेछ त्यो मान्छे।
मधुको फुल मान्छेले मधु यति खाँदो रहेछन् खै त।
कति फोहोर बनाएको रहेछ नि कुमारी दिदीले।
म त यहाँ सबैभन्दा टोलकै ठुलो मान्छे भएर चाहिँ आज
नमुना नमुना
अध्यक्ष
सफा गरौँ भन्दैछु।
नमुना मान्छे,
नमुना
मैले फोहोर गरेको होइन, यो सबैजनाले हो।
नमुना मान्छे।
बेच्ने मान्छे चाहिँ को हो त्यसो भए?
सबैभन्दा फुल
यो
बेच्ने मान्छे हो किराना पसलको,
तपाईँ बेच्नुहुन्न कहिले?
म त बेच्दिनँ।
किन बेच्यौ न हौ मधु?
कहाँ बेच्छु हौ म यस्तो मधु,
बेला बेला खाने हो नि बोला।
ए भोला भोला भोला
बेला बेला बरु खान्छु कहिलेकाहीँ।
बेच्नुहुन्न दिदीले, चिया मात्रै बेच्नुहुन्छ।
मेरोमा चिया मात्रै पसल छ, यस्तो झोला सोला गुन्जा छैन, सफा गर्नुपर्छ। साथीहरू यस्तो धेरै छ है।
माटो जस्तै हाल न, माटो नहुने। आमा कति खान्छ त होइन।
सबै मुसाले खोपालेको केही छैन नि।
अनि केही हुन्छ त बारीमा यो मधुको खोल, यो भोलाको खोलले चाहिँ साथीहरू केही पनि अगाडि बढ्दैन है। यो सागसब्जीमा पऱ्यो भने प्लास्टिकको सामानले चाहिँ
त्यसो भए अब यो कुरालाई बेच्न प्रतिबन्धित गर्नु पर्यो भयो होइन?
केही आउँदैन।
यो बाल्ने चिज मसँग दोकानमा थियो,
जसले बेच्छ उसैलाई कारबाही।
के
अब चाहिँ यहाँ जसले फ्यालेको देख्यो उसैलाई कारबाही गर्नुपर्छ है।
डढेको पेट्रोल छ कि,
भाटा लाएर भाटा।
डढेको पेट्रोल छ कि त्यो ल्याएर हाल्नु पर्यो।
एउटा डस्टबिनमा हाल्ने हो।
ए हुन्छ त।
गेट लाउनु न, धुवाले कालो बनाउँछ फेरि। छेउछेउमै बाल्दैछन् फेरि दागो पनि।
आज सरसफाइ
ए आज सरसफाइ कार्यक्रम
सरसफाइ कार्यक्रममा आउनु है यता फोटो खिच्न।
राम्रो पनि हामीले बजार सबै गारामुनि टोटल सफा गर्छौँ।
तपाईँहरू पनि आउनु होला सरसफाइ कार्यक्रममा। यहाँ हातेमालो गर्न आउनु होला, सबैलाई सफाइ
अभियानमा हातेमालो गर्न भन न।
हामीले चिया पकाउनु।
नै चाहिन्छ।
वा हर्क साम्पाङको जस्तै, हर्क साम्पाङ जस्तै।
आयो हाम्रो यो पशुपति क्षेत्र सफा गर्दैछु, यो पुरै दिनभरि सफा गरेको छ।
यो पनि लगेर फ्यालिदिन्छु ल। अवश्य भाइ सफा भएन त अलिक
धेरै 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 राम्रो भइरहेछ सरसफाइको अभियानमा।
यो कुकुर पनि, भुस्या कुकुर पनि यहाँ फोहोरमा छन् भनेर यहाँ देखाइदिनु देखाइदिनु मेरा कुकुर। अँ होइन, अघि खुवाइवरी गर्न अनि सुत्यो होला। नुहाइदिएको हँसियाले नुहाइदिएर यो उसको
अब त सफा भयो नि होइन भाइ?
एकदम
ओछ्याउने धोइदिएको कि यो ओछ्याउने सुत्ने बानी भएछ।
एकैछिन पर्खिनु ल, यो खन्याएर आयो।
हिजो यो सुकेको थिएन र नओछ्याइदिएको, उहाँ गएर सिरानीमा सुते। यो भएपछि ओछ्याउने काम पऱ्यो। खुर्लुक्क मासु भात खाएपछि त घुर्लुक्कै सुत्छ अघि मासु भात ट्याक्क खायो।
अब हाम्रो भिडियो त तपाईँहरू पनि आउँछ, लगाउनु। ल त अब हामी चाहिँ आज सुरु गरेर के भन्छ सरसफाइ कार्यक्रममा सुरु गऱ्यौँ। अब फेरि पनि यसै गरेर सबै मिलेर चाहिँ सरसफाइ कार्यक्रम गऱ्यौँ भने चाहिँ एकदमै टोल पनि सफा हुन्छ।
सरसफाइलाई निरन्तरता।
आज बिहानको सरसफाइ कार्यक्रममा हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि के कस्तो भयो लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला लास्टमा भन्दै साथीहरू।
उता तेल ल्याउँदै हुनुहुन्छ त्यसरी।
ऊ माथि बत्ती उँधो माथि बल्छ, तार छ नि।
उता पनि निकालिदिनु अरे घुमाएर।
उता उता परेको चौरमा हालिदिनु त, चौर बलोस् बरु। भाइ भाइ भाइ, यो चौरमा अलिकति हालिदिनु।
हाम्रो टोलको एकदम ह्यान्डसम भाइ हुनुहुन्छ, सबैसँग मिलनसार एकदमै राम्रो हुनुहुन्छ भाइ। आज चाहिँ हामी सबै मिलेर सरसफाइ गर्दैछौँ। भाइले चाहिँ सरसफाइ गर्ने बेलामा भिडियो खिच्दै हुनुहुन्थ्यो, त्यही भएर भ्याउनु भएन।
म अर्डर गरिहालेँ आएँ त।
कति किलो?
लोकल कुखुरा 2.5 किलोभन्दा माथिको होम डेलिभरी।
ए हो र, अघि आउन त आउँदै थियो, झर्दै थियो है, त्यही पो गर्नुभयो कि क्या हो?
होइन होइन,
ए म पनि अब गरिहाल्नु पर्यो। हाम्रो टोलमा चाहिँ यस्तो यस्तो मान्छे पनि देखा पर्छन् है साथीहरू। कहाँबाट आएको फेरि?
तपाईँ त्यसरी नगर्नु न, यसरी यसरी मोबाइल चाहिँ भयो।
के गर्न पनि जान्नु उता लगेर छेउमा गएर कराउँछ नि धुवा हाल्ने।
म आशीर्वाद तपाईँले चस्मा टुप्पै लाएर
बिहान बिहानै माया बसिसक्यो सबलाई।
लु हो उडी।
यो हो नि त नि हुडी किन्न लगाएको। अहिले बाइकले ठोक्दैन हुडी ल्याउँदा।
अहिले ठोकिदिन्छ उता।
अनुहार छोप्नु हुँदैन बाटोमा हिँड्दाखेरि, के हेरेर हिँड्नु बाटो? ल आजको बिहानभरिको सरसफाइ कार्यक्रम चाहिँ साथीहरू हाम्रो थियो। अब गर्दै भन्दै लाँदा सरसफाइ कार्यक्रम पनि सिद्धियो, सबैतिर सफा भयो। यसरी नै दिनै सफा गर्नु हो भने हाम्रो टोलहरू पनि एकदमै राम्रो हुन्छ।
आजको भ्लग भिडियो चाहिँ मैले यहीँ अब सरसफाइ कार्यक्रम गर्दा गर्दै पनि टुङ्ग्याउन गएँ साथीहरू। फेरि अर्को भ्लग भिडियोमा भेट्ने नै छु भन्दै आजलाई चाहिँ बाई बाई।